आजको यस भिडियोमा चाहिँ म संगठित संस्था अन्तर्गत प्री टेस्ट चौथो तहको चाहिँ अथवा खरिदार लेभलको चौथो तहको सिलेबसको बारेमा चाहिँ जानकारी गराउँदैछु। र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ, लोकसेवा आयोग संगठित संस्थातर्फ पदपूर्तिको लागि आयोगबाट लिइने सबै संगठित संस्थाको अप्राविधिक तर्फ चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी अथवा देख्न सक्नुहुन्छ सहायक द्वितीय पूर्व योग्यताको परीक्षाको पाठ्यक्रम भनेर देख्न सक्नुहुन्छ। र पाठ्यक्रमको रूपरेखा भनेको चाहिँ एकीकृत परीक्षा प्रणाली रहेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ परीक्षाको योजना भनेको सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी रहेको छ र 100 मार्क्सको आउँछ। पास मार्क भनेको 45 हुन्छ र वस्तुगत अब्जेक्टिभ क्वेसन हुन्छ र वैकल्पिक प्रश्न हुन्छ, मल्टिपल चोइस क्वेसन MCQ र 50वटा प्रश्न 2 मार्क्सका दरले चाहिँ 100 मार्क्सको हुन्छ र समय भनेको चाहिँ 45 मिनट रहेको छ। र म तपाईहरुलाई डाइरेक्ट सिलेबसको बारेमा जानकारी गराउँछु र देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ सिलेबस चौथो तह प्रिटेस्टको चाहिँ पूर्व योग्यता परीक्षाको पाठ्यक्रम भनेर भनिएको छ। र पत्र स्ल्यास विषय सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी रहेको छ। र यहाँनिर पहिलो नम्बरमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या मार्फत चाहिँ 10 मार्क्सको आउँछ। विश्वको भूगोल मार्फत रहेको छ, विश्वको भूगोल सम्बन्धी रहेको छ। त्यसै गरी नेपालको भूगोल सम्बन्धी रहेको छ। पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण र बसोबास सम्बन्धी ज्ञान मार्फत 10 मार्क्स आउँछ। त्यसै गरी इतिहास र संस्कृतिबाट 10 मार्क्सको आउँछ। विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू सम्बन्धी सामान्य ज्ञान, त्यसै गरी नेपालको इतिहास सम्बन्धी रहेको छ, किराँतकाल, लिच्छवीकाल, मध्यकाल, आधुनिक कालहरू रहेका छन्। त्यसै गरी रहेको छ यहाँनिर रहेको छ नेपालको सामाजिक पक्षहरू लगायतका परम्परा, मूल्य मान्यता, धर्म, संस्कृति, जात जाति, भाषा, खेलकुद, कला, साहित्य सम्बन्धी रहेको छ। त्यसै गरी देख्न सक्नुहुन्छ यहाँ यसमार्फत 10 मार्क्सको आउँछ। त्यसै गरी अर्को रहेको छ आर्थिक पक्ष र विकासबाट 10 मार्क्सको आउँछ। नेपालको आर्थिक परिसूचकहरू, आर्थिक वृद्धि, कुल ग्रास्त उत्पादन, राष्ट्रिय आय, प्रति व्यक्ति आय, चालु खाता, भुक्तानी सन्तुलन, शोध भर्ना स्थिति, विप्रेषण, वैदेशिक लगानी र वैदेशिक सहयोग सम्बन्धी ज्ञान रहेको छ। त्यसै गरी रहेको छ नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, ऊर्जा, त्यसै गरी पूर्वाधार विकासको विद्यमान अवस्था सम्बन्धी रहेको छ। त्यसै गरी रहेको छ नेपालमा योजनाबद्ध विकास र चालु आवधिक योजना, दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीति मार्फत चाहिँ 10 मार्क्सको आउँछ। त्यसै गरी देख्न सक्नुहुन्छ 4 नम्बरमा रहेको छ शासन पद्धति र संविधान मार्फत 10 मार्क्सको आउँछ। कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू, नेपालको संवैधानिक विकास, नेपालको संविधान 1 देखि 5, भाग 1 देखि 5 सम्म, त्यसै गरी अनुसूचीहरू, नेपालको शासन पद्धति तथा सङ्घ, प्रदेश र स्थानीय सरकार, लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन, बालिक मताधिकारहरू रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था मार्फत 10 मार्क्सको रहेको छ। यसमार्फत चाहिँ देख्न सक्नुहुन्छ भारत, चीन, बेलायत, अमेरिका, रुस, त्यसै गरी रहेको छ फ्रान्स, जापान र अन्य सार्क मुलुकहरूसँग नेपालको सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ युएनओ स्थापना, उद्देश्य, अङ्ग, विशेषीकृत संस्थाहरूको बारेमा रहेको छ, सार्कको बारेमा रहेको छ, बिमस्टेकको बारेमा रहेको छ, ASEAN, European Union, World Bank, त्यसै गरी आइएमएफ, त्यसै गरी रहेको छ एडिबी, त्यसै गरी एआइआइबी र साट्टाको बारेमा रहेको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्था मार्फत देख्न सक्नुहुन्छ, यसमार्फत 10 मार्क्सको आउँछ। त्यसै गरी रहेको छ विज्ञान, प्रविधि, जनस्वास्थ्य, समसामयिक गतिविधि मार्फत 10 मार्क्सको आउँछ। वैज्ञानिक मापन, मेजरमेन्ट, मापन पद्धति, एकाइ सम्बन्धी ज्ञान, मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान, प्रमुख आविष्कार र नवीनतम गतिविधि, कम्प्युटर हैन, त्यसै गरी रहेको छ यसको सूचना सञ्चार प्रविधि, सामान्य ज्ञान रहेको छ। त्यसै गरी जनस्वास्थ्य, रोग, खाद्य, पोषणहरू बारेमा रहेको छ। त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमको बारेमा रहेको छ। यसमार्फत चाहिँ 10 मार्क्सको आउँछ। त्यसै गरी कार्यालय र सार्वजनिक व्यवस्थापन मार्फत पनि अफिस एन्ड पब्लिक म्यानेजमेन्ट मार्फत 10 मार्क्सको आउँछ। कार्यालय, कार्यालय सञ्चारको महत्त्व, कार्यालय कार्यविधि, पत्र व्यवहार, दर्ता चलनीहरू रहेको छ, फाइलिङ, परिपत्र, तोक आदेश, टिप्पणीहरू रहेको छ, अभिलेख रहेको छ, अभिलेख व्यवस्थापन, सार्वजनिक व्यवस्थापनहरू रहेको छ, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक घोडापत्र, विद्युतीय शासन प्रणाली, ई गभर्नेन्सको बारेमा रहेको छ, ह्युमन भ्यालु एन्ड बिलिफको मानवीय मूल्य र मान्यताको बारेमा रहेको छ लगायत मार्फत चाहिँ कार्यालय र सार्वजनिक व्यवस्थापनदेखि चाहिँ 10 मार्क्सको क्वेसन आउँछ। त्यसै गरी देख्न सक्नुहुन्छ व्यावहारिक गणित मार्फत देख्न सक्नुहुन्छ। यहाँनिर रहेको छ गणितका आधारभूत क्रियाहरू, ऐकिक नियम, भिन्न दशमलव, प्रतिशत, अनुपातहरू, नाफा नोक्सान, कमिसन, साधारण ब्याज, मिश्रित ब्याज रहेको छ। औसत, मध्यक, मध्यिकाहरू मार्फत चाहिँ 10 मार्क्सको आउँछ। त्यसै गरी 9 नम्बरमा रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ सार्वजनिक संस्थान सम्बन्धी मार्फत चाहिँ 20 मार्क्सको आउँछ, यहाँ देख्न सक्नुहुनेछ।
सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य, महत्त्वहरू रहेको छन्। त्यसै गरी देख्न सक्नुहुन्छ नेपालमा सार्वजनिक संस्थाको वर्गीकरण र क्षेत्रगत अवधारणा, सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व, आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका, सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण, सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य ज्ञान, बजेट, लेखा प्रणाली, लेखा परीक्षण, वित्तीय साक्षरता सम्बन्धी ज्ञान र नेपालको वित्तीय नियमावली, निकाय, नेपाल राष्ट्र ब्याङ्क, बिमा प्राधिकरण, धितोपत्र बोर्डहरूको बारेबाट चाहिँ तपाईँहरूले 20 मार्क्सको क्वेसन सोध्नेछ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले इङ्ग्लिस मिडियम मार्फत रहेको छ। इङ्ग्लिस मिडियमबाट हो भने तपाईँहरूले यहाँनिर सिलेबस हेर्न सक्नुहुनेछ साथीहरू। र संगठित संस्था अन्तर्गत प्री टेस्ट चौथो तह खरिदार अथवा चौथो तहको चाहिँ लेभलको चाहिँ सबै संगठित संस्थाको प्री टेस्टको सिलेबस यो रहेको छ र यस अन्तर्गत चाहिँ तपाईँहरूलाई प्री टेस्टमा क्वेसन सोध्नेछ। र आजको भिडियो चाहिँ यति नै रहेको छ साथीहरू, धन्यवाद।